हस्त धन्यवाद। फेरि आज एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत छ, जुन लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानमा सोधिराखेको प्रथम पत्र सामान्य ज्ञानमा तपाईलाई स्वागत छ। यो धेरै महत्त्वपूर्ण छ। यो लोकसेवाले, शिक्षक सेवाले प्रश्न यसबाट सोधिदिएको छ र आगामी दिनमा पनि सोध्ने अपेक्षाले यो भिडियो बनाएको छु। सबभन्दा पहिला हामीले सुरु गर्छौँ विभिन्न सूचाङ्कमा नेपालको अवस्था के छ, यसबाट पनि लोकसेवामा प्रश्न सोधिआएको छ, त्यसकारणले मैले यो निकालेको छु। विभिन्न सूचाङ्कमा नेपालको स्थानमा सबभन्दा पहिला रहेको छ आर्थिक स्वतन्त्रताको सूचाङ्क। नेपालमा कतिको पारदर्शिता छ, आर्थिक स्वतन्त्रतामा के छ, त्यसको स्थान 2024 को डाटा अनुसार 130औं स्थानमा रहेको छ। अनि कि हाम्रो यहाँ आर्थिक स्वतन्त्रता सूचाङ्क धेरै पुवर रहेको साबित हुन्छ। त्यसपछि दोस्रो नम्बरमा छ भ्रष्टाचार सूचाङ्क। नेपालको चाहिँ भ्रष्टाचार सूचाङ्कमा 108 छ। यसबाट स्पष्ट हुन्छ नेपालको 2024 को तथ्याङ्क अनुसार धेरै भ्रष्टाचार भएको देशमध्ये पनि नेपाल पनि एक हो। त्यसको सूचीमा 118औं स्थानमा आउँछ। त्यसपछि छ तेस्रो नम्बरमा छ Henley passport index. Henley passport index अनुसार 2024 यो 123औं स्थानमा रहेको छ। यो पनि नेपालको धेरै पछाडि रहेको छ। त्यसपछि रहेको छ दिगो विकास सूचाङ्क। नेपालको दिगो विकास सूचाङ्क 2024 को तथ्याङ्क अनुसार नेपालको सूचक 95औं स्थानमा रहेको छ। त्यसपछि छ विश्व खुसियाली सूचाङ्क। नेपालको विश्व खुसियाली सूचाङ्कको रूपमा 2024 मा 93औं स्थानमा रहेको छ। त्यसपछि अर्को छ विश्व शान्ति सूचाङ्कको रूपमा 2024 को 80औं स्थानमा रहेको छ। त्यसपछि प्रेस स्वतन्त्रता सूचाङ्कको आधारमा नेपाल 2024 मा 74औं स्थानमा रहेको छ। त्यस्तै विश्व भुकमरी सूचाङ्कको आधारमा नेपाल 68औं स्थानमा रहेको छ र विश्व नवप्रवर्तक सूचाङ्कको आधारमा नेपाल 2023 को अनुसारमा 108औं स्थानमा रहेको छ। यो जुन नेपालको तथ्याङ्कको आधारमा लोकसेवाले, शिक्षक सेवाले कैचोटि प्रश्न सोधिआएको छ र यसबाट आगामी दिनमा पनि सोध्ने अपेक्षाले यो भिडियो तयार गरिएको छु। यो भिडियो मार्फत तपाईको लोकसेवा, शिक्षक सेवा यात्रा राम्रो होस् भन्ने भिडियो ल्याएको छु। तपाईको एक कदम अगाडि बढाउने यो भिडियोले सहयोग गर्छ भने तपाईले कमेन्ट गर्नुहोला र यस्तै प्रकारका लोकसेवाको लागि, शिक्षक सेवाको लागि, सामान्य ज्ञान, जीके र आइक्यूको लागि तपाईलाई चाहियो भने यो पेजलाई लाइक गर्नुहोला र आगामी दिनमा पनि यस्तै प्रकारको चाहिँ भिडियोहरू यस पेजमा ल्याउने छु र लोकसेवा अध्ययन गर्ने साथीहरूको लागि टेवा पुगोस् भनेर महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरूको सिलेक्सन गरेर तपाई समक्ष प्रस्तुत गर्नेछु। तपाईलाई कस्तो लाग्दो रहेछ भने प्रतिक्रिया दिनुहोला। कुन विषयवस्तुमा तपाईलाई भिडियो चाहिन्छ त्यो पनि लेख्नुहोला, त्यही विषयवस्तुमा आगामी दिनको भिडियोमा ल्याउनेछु। श्रोताहरूले जुन चाहिँ साथीहरूले जुन कमेन्ट गर्नुहुन्छ उहाँको नाम सहितको चाहिँ भिडियोमा मैले ल्याउने छु। यति भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद। तपाईको यात्रा सफल होस् भन्न चाहन्छु। हस्त धन्यवाद।